यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि अब दाउदले यसो हेर्दाखेरि पुजारीको काम गरे, पुजारीको रोल लिए भन्ने जस्तो देखे पनि बुझ्नुपर्ने कुरा चाहिँ पुजारीलाई रिप्लेस गरेर होइन, शमूएलको साउल राजाको कन्टेक्समा साउल राजाले शमूएल आएको भए उसले पनि गर्थ्यो होला। पूजा आराधना गर्नु त सबैले गर्छ नि, तर कसको लिडरसिपमा गरेको हो? तपाईँले त्यहाँ हेर्नुभयो भनेदेखि त्यो गाडाहरू लाने सबै कुराहरूमा उसले चाहिँ लेबी कुलको त्यो पुजारीहरू सबैको साथमा चाहिँ दाउद छ होइन। दाउद चाहिँ एउटा त्यो बिचमा थुप्रै पुजारीहरूको बिचमा एकजना सदस्यको रूपमा गरिरहेको छ। ऊ चाहिँ पुजारीको रूपमा छैन, तर आराधकको रूपमा ऊ चाहिँ छ होइन। त्यस कारणले गर्दाखेरि हामीले पनि पुजारीले गर्ने काम, हामी सबै पुजारी हौँ, हामी गर्न मिल्छ, प्रार्थना गर्न मिल्छ, तर पुजारीलाई हटाएर पुजारीको ठाउँ लिएर म अब पुजारी पनि चाहिँदैन गर्छु। यो साउल राजाले गरेको चाहिँ शमूएल आउनुभन्दा अगाडि शमूएल आएन, म अब के गर्छु, म आफै गर्छु भनेर गरेको हो। दाउद राजाको कन्टेक्समा दाउदले चाहिँ के छ त्यहाँ उसको त पुरा लेबीहरूको छ यहाँनिर, त्यो व्यवस्था अनुसार के यो गाडा तान्ने यता राख्ने सबै त्यहाँनिर पुजारीहरूको टिम नै छ। त्यो भएको कारणले गर्दाखेरि हो। र अब यहाँनिर एउटा कुरा के छ, अब यो खण्डमा मैले पहिला पनि भने जस्तो लाग्छ, यो विशेष गरी दाउदको खण्डमा चाहिँ एकजना मान्छे मरेको छ होइन, एकजना मान्छे मरेको छ। किन मर्यो भन्दाखेरि हामीले दाउद पुजारीको काम गर्नु नै हुँदैन, धुप बाल्नु नै हुँदैन भन्ने कुरा होइन। पुजारीलाई सब्सटिच्युट गरेर पुजारीको ठाउँ लिनु हुँदैन भने हो। तपाईँ पुजारी होइन, त्यसको मतलब पुजारीको काम गर्न मिल्दैन भन्ने कुरा होइन। पास्टर हुन्छ, तर पास्टरको काम प्रचार गर्ने हो भने अरूले पनि प्रचार गर्छन्। तपाईँले प्रचार गर्दैमा तपाईँ पास्टर बन्ने होइन, पास्टरको ठाउँ लिने होइन। तपाईँले पास्टरले गरेको हरेक काम गर्न सक्नुहुन्छ भनेको जस्तै हो। पास्टरले प्रार्थना गर्छ तपाईँ पनि गर्नुहोस्, पास्टरले प्रचार गर्छ तपाईँ पनि गर्नुहोस्, हाउस भिजिट जान्छ तपाईँ पनि गर्नुहोस्, सबै गर्नु। त्यो गऱ्यो भने म पास्टर भएँ भन्ने त हुँदैन। तर पास्टरलाई हटाएर हामी यो पास्टरलाई निकाल्दैछौँ, अब हामी आफै गर्छौँ भन्नु चाहिँ गलत हो। राजनीति गर्नु हुँदैन भन्ने कुरा पनि राजाको राजनीति कुरै गर्नु हुँदैन, भोटै दिनु हुँदैन भन्ने त होइन नि, सबै गर्नुहुन्छ, तपाईँले सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, तर म अब राज्य पनि गर्छु भनेर त्यो पद लिएर गर्नु चाहिँ मिलेन। पद लिएर गर्नु र नलिकन भोलिन्टियरली गर्नु फरक हो, त्यो चाहिँ हामीले बुझ्नु पर्यो।
यो साउलले बलिदान चढाइसकेपछि सामुएलले गाली गर्छ, अनि अर्कोचोटि चाहिँ साउलले सायद यही भएर होला पुजारीलाई राखेको छ, साउलले हो कि जोनाथनले चाहिँ पुजारीलाई एउटा आफूसँगै राखेको छ एपोद लगाउनेलाई भनेर लेखेको थियो। अनि तर एपोद त पुजारीहरूको लागि मात्र लगाउने वस्त्र होइन र दाउदले लगाएको छ, यो चाहिँ अलि प्रश्न पारिदिनु होला, यो अरूले पनि लगाउन मिल्ने हो कि पुजारीहरूको लागि मात्रै हो?
त्यो अब पवित्रताको एउटा परमेश्वरको उसमा जाँदाखेरि लगाउने लुगा हो, पुजारीहरूले लगाउँछ र अरूले लगाउनु हुँदैन भन्ने कुरा चाहिँ छैन। पुजारीहरूले लगाउने हो र त्यस ठाउँमा अरूले पनि लगाउन सक्छ। त्यसको बारेमा डिटेलमा अब हेर्न बाँकी नै छ होइन। तर मुख्य बुझ्नुपर्ने कुरा चाहिँ भनौँ न, यसमा इस्यु चाहिँ के हो, office of the priest र अफिस अफ the king. तपाईँ वेदीको सेवक भनेर तपाईँको आइडेन्टिटी छ भने तपाईँ सिंहासनको सेवक तपाईँ बन्नु हुँदैन भने होइन। त्यो चाहिँ तपाईँको आइडेन्टिटीसँग र तपाईँको फङ्सनसँग चाहिँ कुरा ल्याएको छ यसमा। त अब वेदीको सेवक हुनु हुँदैन, वेदीमा जानै हुँदैन, यो धुप बाल्नु हुँदैन भन्नु खोजेको त होइन। तर त्यो भन्नु खोजेको चाहिँ तपाईँले चाहिँ सब त्यसलाई रिप्लेस गरेर आफैलाई अगाडि लानु हुँदैन भन्नु खोजेको चाहिँ कुरा हो।
मेरो प्रश्न चाहिँ अलिक सजिलो खाले नै छ, यो मेरो कन्सर्न मात्रै हो। यो लेवीहरूलाई चाहिँ दशांशबाट होइन भेटीहरूबाट चाहिँ जीविका चलाउनु पर्ने थियो, तर कति समय चाहिँ त्यहाँ चाहिँ मन्दिर नभएको कुरा, सन्दुक नभएको समयहरू, अब चाहिँ बेबेलोनमा क्याप्टिभिटी भएर लगेको बेलामा पनि अब कति लेवीहरू त त्यहीँ पनि थिए, सबै त लगेको थिएन। अब यो सन्दुक नै अघिको प्रश्न अनुसार लगेको बेला पनि र अहिले पनि लेवीहरूले चाहिँ अब अन्य काम गर्नु चाहिँ अब त्यो चाहिँ उचित थियो कि थिएन, या त अब सर्भाइभको लागि अब के गर्न सकिन्थ्यो भन्ने कुरा। किनभने अनि अर्को चाहिँ यही लेवीकै कुरामा चाहिँ यही एउटै क्वेसन हो है यो। अब लेवीको नम्बरहरू त धेरै थियो नि, मतलब सङ्ख्याहरू त अब गेर्सोनी, कोहाती, मरारी होइन, उहाँहरू सबै गर्दाखेरि के यो भागमा मन्दिरको पूजा गर्ने, मन्दिरको सेवा गर्ने पालोमा पर्नेहरूले मात्र दशांशहरूबाट लिनु पाउँथ्यो कि सबैको लागि नै त्यो दशांश र भेटीले पुग्थ्यो कि पुग्दैन भन्ने अब अरू प्रश्नहरू सोध्न नपाउने भएर अब शनिबार सोधौँला क्वेसन एन्सर टाइम।
ए होइन, यो बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि प्रतिज्ञाको देशमा लेबीहरूलाई जमिन नै दिएको छैन, होइन। जमिन तपाईँले खास हेर्नुभयो भनेदेखि जब योसुले मिश्र देशबाट फर्केर आउँदाखेरि प्रतिज्ञाको देशमा गयो, उनीहरूको काम चाहिँ के हो? उनीहरूको काम चाहिँ लडाइँ गर्नु, त्यसपछि जग्गा आफ्नो बनाउनु हो नि त। अनि तपाईँले त्यो नक्सामा हेर्नुभयो भने हरेक कुलको आफ्नो आफ्नो टेरिटोरी छ, होइन। यो कुल चाहिँ यसको लागि, यो ठाउँ यसको लागि भनेर सबैको छ। लेबीको लागि चाहिँ छैन। लेबीको लागि चाहिँ के छ, उनीहरूलाई छरिएको छ। उनीहरू तिमीहरू चाहिँ सबै ठाउँमा जाऊ, किनभने तिमीहरूको आवश्यकता सबै ठाउँमा छ र तिमीहरूले खेतीपाती गर्ने होइन, तिमीहरूलाई चाहिँ जहाँ जहाँ जान्छ त्यहाँको मान्छेहरूले तिमीहरूलाई पाल्नुपर्छ भनेको छ। त्यो चाहिँ त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ प्रतिज्ञाको देशमा उनीहरूलाई कमाएर खाने भाँडो नै छैन उनीहरूको। त्यो डिस्ट्रिब्युट गर्दाखेरि नै उनीहरूले पाएन भनौँ न। सबभन्दा पहिला उनीहरूलाई दिनुपर्ने किन भयो भने उनीहरूलाई दिएन पहिला सुरु, जमिनै छैन उनीहरूको। उनीहरू चाहिँ के भयो, कतिजनाको अब घर सायद घरको लागि ठाउँ छ होइन, तर अरू मान्छेहरू त किसान भएकोले गर्दाखेरि 10 बिघा जमिन छ उसको, त्यहाँ उसले किसानी गर्छ भने लेबीहरूको खेतीपाती गर्ने जग्गा छैन र उनीहरूलाई चाहिँ त्यसकारण खेती गर्नेहरूले आफ्नो 10 भागको एक भाग छुट्याएर यो हाम्रो गाउँमा 4 परिवार 10 परिवार लेबी छ, उनीहरूलाई लगिदिने भनेर उनीहरूले त्यसरी पालेको थियो। अब जहाँसम्म यो बेबिलोनको कैदमा छ, अब बेबिलोनको कैदमा भएपछि मेरो बिच अब मैले राम्रोसँग डिटेलमा यसको बारेमा हेरेको छैन, तर बुझ्नु मलाई के लाग्छ भने कैदमा हुँदाखेरि त उनीहरूको सबै अर्काको झ्यालखाना परेको जस्तो हो, त्यसमा तपाईँले आफ्नो नियम पालन गर्न सक्नुहुन्न। लेबी कुलको मात्र होइन, अरू कुलको पनि जग्गा छैन सुरुमा जाँदाखेरि। त्यसमा उनीहरू सबैले के गर्नु पर्यो, अब त्यहाँ उनीहरूलाई कसले बेबिलोनीहरूले खटाएको ठाउँमा जानु पर्यो, उनीहरूले दिएको काम गर्नु पर्यो। दानियलले पनि अब झन्डै झन्डै के के खानुपर्ने, प्रभु हामी यो चाहिँ खाँदिनँ भनेको कारणले गर्दा नखाने भयो। अनि कैदको समयमा चाहिँ हामी यो दानियलको पुस्तक हेरेर चाहिँ थाहा पाउन सक्छौँ उनीहरूको अवस्था कस्तो थियो भनेर। उनीहरू आफ्नो इच्छा अनुसार, आफ्नो व्यवस्था अनुसार होइन, उनीहरूलाई चाहिँ उनीहरूलाई लगेका मान्छेहरूको व्यवस्था अनुसार चाहिँ उनीहरूको जीवन भयो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। त्यो होला।